दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नीले शोभा पाठकमाथि आक्रमण गरेपछि शोभा पाठक समर्थकले गरे महेश बस्नेत विरुद्ध नाराबाजी, आक्रमणको प्रयास, गुन्डुमा भयो झडप। विपक्षीको माग अनुसार सुदन गुरुङबारे संसदीय छानबिन समिति बनाउन रासपा तयार। आज धेरैजसो सहरमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। विराटनगर जुट मिलमा डोजरको त्रास, जग्गा खाली गराउन तीन पुस्ते खोज्दै प्रशासन। कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको दलको नेताबाट हटाएको जानकारी पाउँदा स्तब्ध छु, पूर्णबहादुर खड्काको भनाई। नेपाली काङ्ग्रेसमा फेरि पनि मचियो हंगामा। प्रधानमन्त्री शाहलाई रन्जुले भनिन्, अघि बढ्नुहोस्, हामी साथमा छौँ। सबै राजनीतिक नियुक्ति खारेज गरिँदै छ अध्यादेश, राष्ट्रपति कार्यालयमा सिफारिस, के गर्लान् त राष्ट्रपतिले? रुकुम पुगेर प्रचण्डले भने, बालेन शाह नेतृत्वको सरकार निरङ्कुशतातर्फ अगाडि बढेको देखिन्छ। यस्तो छ बल्खुको सुकुम्बासी बस्ती। संवैधानिक सीमा कुल्चिरहेका राष्ट्रपतिले बालेनको अध्यादेशलाई के गर्लान्? सहकारी ठगीमा संलग्न परिवारको सम्पत्ति कार्यविधिकै भरमा जफत गर्न मिल्छ। द्वन्द्वकालमा गम्भीर घटनाको माफीको बाटो समाप्त। रवि लगायतको कसुर संशोधन गर्ने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै जग्गा खाली गर्न टोखा नगरपालिकाको 15 दिने सूचना। निजी विद्यालयको शुल्कबारे सहायता कक्षमा घण्टामै 50 फोन, बढी शुल्क फिर्ता गराउन सरकारसँग माग। आज वैशाख शुक्ल चतुर्थी नरसिंह जयन्ती मनाइँदै। र अध्यादेशको दबावमा राष्ट्रपति रामचन्द्र पौडेल कानुनविदसँग परामर्श गर्दै श्रीमान श्रीमती विरुद्ध करिब 69 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा। सिटौलाले संसदीय दलको नेताबाट हटाएपछि काङ्ग्रेसमा हंगामा। अध्यादेशले चार दलमा राष्ट्रपतिलाई दबाब दिने निर्णय। इरानका लागि रुसको व्यापारिक सञ्जाल र क्यास्पियन बन्दरगाह लाइफलाइन बन्न सक्ला त? अदालतको प्रायश्चित गरेपछि युवराज सफल, 50,000 धरोटीमा रिहा। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमालेका नेता महेश बस्नेतकी पत्नीले शोभा पाठकमाथि एकाएक गरेको आक्रमणले पछिल्लो समय हंगामा मचाइरहेको छ। महेश बस्नेतकी पत्नीसहित 10 जनालाई प्रहरीले पक्राउ गरेर छानबिन गरिरहेको बेला महेश बस्नेत विरुद्ध नाराबाजी गर्दै शोभा पाठकले कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएका छन्। शोभा पाठकका समर्थकले यदि कारबाही प्रक्रिया अगाडि बढेन र कारबाही भएन भने भौतिक कारबाहीमा उत्रिने महेश बस्नेतमाथि आक्रमणको चेतावनी समेत दिएको खबर बाहिरिएको छ। महेश बस्नेत पछिल्लो समय कहाँ छन् भन्ने कसैले पनि थाहा नपाएको जिकिर गरिएको छ। उनी घरमै बस्ने गरेको जनाइएको छ। विभिन्न ठाउँहरूमा उनी जाँदा उनीमाथि ढुङ्गामुढा भइरहेको खबर बाहिरिरहेको बेला उनीमाथि आक्रमण हुन सक्ने भएर उनी घरमै सुरक्षित बसेको हुन सक्ने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने लगायतको प्रतिवादीको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमाथि सुनवाई हुने भएको छ। बिहिबार न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र प्रकाश शान्ति सिंह थापाको पूर्ण इजलासले उक्त रिटमाथि सुनवाई गर्न लागेको छ। यसअघि वैशाख 10 गतेका लागि उक्त रिटमाथिको सुनवाईका लागि पेशी तोकिएको थियो, तर महाधिवक्ताको तर्फबाट स्थगित गरिएको थियो। चैत्र 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। न्यायाधीश शर्मा र मुसलमानको इजलासले आठवटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। पूर्ण इजलास भनेको तीन वा तीन भन्दा बढी न्यायाधीशहरू सम्मिलित इजलास हो। रविको हकमा तत्कालीन महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि मात्रै माघ 2 गते त्रुटि सच्याएको भन्दै सबै प्रतिवादी विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोजन संशोधन गर्ने निकास दिएको थियो। यसमा फरार रहेका जीवी राईसहित अन्य सबै प्रतिवादीको समेत मुद्दा संशोधन गर्ने निर्णय भएको थियो। महान्यायाधिवक्ता भण्डारीको उक्त निर्णय गरेपछि सर्वोच्च अदालतमा तीनवटा रिट दायर भएका थिए। त्यही रिटमाथि आज सुनवाई हुन सक्ने सम्भावना देखिएको छ। सर नमस्कार, बढी शुल्क लिने विद्यालयबाट रकम फिर्ता गराउन नेपाल सरकारको निर्देशन उचित छ, तर हामीले आग्रह गर्दा निजी विद्यालयले फिर्ता गर्न मानिरहेका छैनन्। केन्द्रबाट नै भनिदिनु पर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव सेवा विकास केन्द्रमा स्थापित सहायता कक्षमा हरेक दिन होइन हरेक मिनेटमा यस्ता गुनासाहरू आउने गर्छन्। मन्त्रालयले निजी लगानीमा विद्यालयहरूले कानुन विपरीत उठाउँदै आएको भर्ना अन्य शुल्क फिर्ता गराउन निर्देशन दिएपछि अभिभावकहरूले नियमित रूपमा गुनासो टिपाउन थालेका छन्। भक्त।
सानोठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा खडा गरिएको सहायता कक्षमा प्रमुख एवं केन्द्रका निर्देशक निमप्रकाश सिंह राठौरको मोबाइल नम्बरमा हरेक दिन होइन हरेक मिनेटमा फोन आउँछ। केन्द्रको सूचना अधिकारी समेत रहेका निर्देशक राठौरले विद्यार्थी भर्ना शुल्क लगायतका विविध विषयमा विभिन्न माध्यमबाट नियमित ठूलो गुनासो आउने गरेको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि उठेको प्रश्नको अध्ययनका लागि संसदीय छानबिन समिति बनाउने भएको छ। संसदको आगामी अधिवेशनमा विपक्षीको माग बमोजिम गुरुङको सम्बन्धमा संसदीय छानबिन समिति बनाउने राष्ट्रसभाको तयारी रहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र संदिग्ध सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि गुरुङले वैशाख 9मा गृहमन्त्रीबाट राजीनामा दिएका थिए। गत चैत्रतिरमा गृहमन्त्री नियुक्त भएका गुरुङ आफूमाथि छानबिनको माग राख्दै 27 दिनमै राजीनामा दिएर मन्त्रालयबाट बाहिरिएका थिए। राष्ट्रसभाका सभापति रवि लामिछानेले गुरुङमाथि चाँडै छानबिन सुरु हुने बताएका छन्। छानबिनको प्रक्रियाबारे भने उनले प्रश्न खुलाएनन्, तर राष्ट्रसभाका एक पदाधिकारीले गुरुङको सम्पत्ति र साझेदारीको बारेमा अध्ययनका लागि संसदीय समिति बन्ने बताएका छन्। उनले भने अहिले संसद बन्द छ, विपक्षीले त्यहाँ सुदन गुरुङमाथि छानबिनको माग गर्नुहुन्छ होला। विपक्षीबाट माग हुँदा संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलको नेता भीष्मराज आङदेम्बेले गृहमन्त्रीबाट राजीनामा दिएर मात्र सुदन गुरुङमाथि उठेको विषयको निरूपण नभएको बताएका छन्। काङ्ग्रेसले सदनमा सुदनको विषयमा छानबिनका लागि आवाज उठाउने उनको भनाइरहेको छ। कुनै पनि विषयमा यति गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएर त्यसको निरूपण हुँदैन, गम्भीर ढङ्गले छानबिन हुनुपर्छ। संसदमा हामीले त्यो विषय उठाउँछौँ। उनले भने निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छानबिनका लागि संयुक्त रूपमा संसदमा आवाज उठाउने विपक्षी दलहरूको तयारी रहेको छ। आज बसेको विपक्षी दलहरूको संयुक्त बैठकले तत्काल संसद अधिवेशन आह्वानको माग गरेको पनि गरेको छ। वैशाख 7मा काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले गुरुङले राजीनामा दिएर अनुसन्धानलाई निष्पक्ष र प्रभाव रहित बनाउन आवश्यकता वातावरण सुनिश्चित गर्नुपर्ने माग गरेका थिए। गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन नैतिकता देखाउँदैन, उनले बताएका थिए। देशको अधिकांश सहरमा आज मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना देखिएको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सङ्केत देखिएको छ। आज दिउँसो जिरी, ताप्लेजुङ, पोखराको मध्यम वर्षाको सम्भावना छ, करिब 60% रहेको छ। काठमाडौँ, ओखलढुङ्गा, विराटनगर र धनकुटामा पनि मध्यम वर्षा हुने देखिएको छ। त्यस्तै डडेलधुरा, दिपायल, धनगढी, वीरगञ्ज, नेपालगञ्ज, घोराही, भैरहवा, सिमरा, जनकपुर र धरानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षाको अनुमान गरिएको छ। जुम्ला र जोमसोम क्षेत्रमा पनि वर्षाको सम्भावना उल्लेखनीय रहेको छ। तापक्रमको हिसाबले तराई क्षेत्रमा बढी गर्मी रहने देखिएको छ। धनगढी, नेपालगञ्ज, वीरगञ्ज र जनकपुरमा अधिकतम तापक्रम 35 डिग्रीदेखि 37 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। पहाडी तथा हिमाली जिल्लाको क्षेत्रमा भने तापक्रम तुलनात्मक रूपमा कम रहनेछ तथा जिरी, जुम्ला र जोमसोममा 20 देखि 25 डिग्री सेल्सियसको आसपास रहने देखिएको छ। काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम करिब 23 डिग्री सेल्सियस रहनेछ। आज राति पनि हल्का अधिकांश सहरमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा जारी रहने सम्भावना रहेको छ। काठमाडौँ, पोखरा, विराटनगर, जनकपुर, धनगढी र नेपालगञ्जमा वर्षाको सम्भावना 30 देखि 60% देखिएको छ भने केही स्थानमा आंशिक बदली रहने अनुमान गरिएको छ। मौसमविदले मेघगर्जन र चट्याङको जोखिम रहेकाले सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। उता विराटनगर 15 स्थित हडताली हाट, जहाँ देशकी जेठो उद्योग विराटनगर जुट मिल्सका सञ्चालक बनेको पुराना घरहरू लहरी ठडिएका छन्। यो ठाउँको नामैले एउटा ऐतिहासिक विद्रोह र औद्योगिक गौरवको कथा बोकेको छ। तर अहिले यहाँको वातावरणमा कुनै क्रान्तिकारी उल्लास भेटिँदैन, बरु एक प्रकारको भारी सन्नाटा र अनिश्चितता स्थानीयको मन बिथोलिएको छ। हडताली हाटको बीचमा दशकौंदेखि ठिङ्ग उभिएको एउटा बुढो पिपलको रुख छ, जसले पुस्तौंदेखि यहाँको श्रमिकहरूको थकाइ मेटाइरहेको छ। उनीहरू दुःखको सुखको साथी समेत बनेको छ। तर अहिले यो रुखको छहारीमा बस्नेहरूको अनुहारमा कुनै शीतलता देखिएन, बरु एक प्रकारको खलबली र गहिरो त्रास व्याप्त छ। यो त्रासको मुख्य कारण हो जुट मिलको जग्गामा रहेका अनाधिकृत संरचना र अतिक्रमण हटाउने सरकारको पछिल्लो तयारी, जसले यहाँ दशकौंदेखि बसोबास गरिरहेका 650 परिवारको निद्रा हराम गरिदिएको छ। अहिले यो बस्तीमा कुनै नयाँ मान्छे पुग्दा स्थानीयहरू सशङ्कित हुँदै सोध्छन्, हामीलाई हटाउने आएको हो र साँच्चै यो हाम्रो घर डोजर चल्ने हो? उनीहरूको यो प्रश्न वर्षौंदेखि लगाव र भविष्यको अन्यल प्रष्टै झल्किन्छ। त्यही यो ऐतिहासिक भूमि हो जहाँबाट नेपालको प्रजातान्त्रिक आन्दोलनको जग हालिएको थियो। राणा शासनको अन्त्यका लागि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी लगायतका नेताहरूले यही जुट मिलबाट मजदुर आन्दोलनको सुरुवात गरेका थिए। यही पिपलको रुखमुनि टोलाइरहेका 47 वर्षीय शान्ति माझीको कथा सुन्दा जो कोहीको पनि मन भारी हुन्छ। 35 वर्षसम्म जुट मिलकै मेसिन तातीमा निरन्तर पसिना बगाएका उनलाई अहिले आफ्नै थातथलो मेटिने डरले दिनरात सताएको छ। उनका बाजे बजै यही माटोमा बिते। उनले भने आफ्नो उर्वर जवानी यही काम गर्दा गर्दै बिताइन्। 2068 सालमा मिल पूर्णतः बन्द भयो।
काम गरेको बाँकी पैसा पनि अझै पाएकी छैनन्। एकातिर पाउनुपर्ने पारिश्रमिक नपाउनु र अर्कोतिर वर्षौंदेखि बस्दै आएको क्वार्टरबाटै लखेटिने खबर सुन्दा उनको भोक निद्रा हराम भएको जनाएको छ। उनका श्रीमान र छोराछोरीसहित चारजनाको परिवार त्यहाँ पुरानो जीर्ण क्वार्टरमा ओत लागेर बसेको छ। राज्यले उचित विकल्प नै नदिई एक्कासी हटाउन लागेकोमा उनले चिन्ता व्यक्त गरेकी छन्। उता काठमाडौँ जिल्ला अदालतले सामाजिक सञ्जाल मार्फत महाधिवक्ता र महान्यायाधिवक्ता कार्यालयको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको अभियोगमा पक्राउ परेका युवराज सफल पौडेललाई 50,000 रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। जिल्ला न्यायाधीश कैलेश्वर गेवालीको इजलासले सो आदेश गरेको छ। पौडेल यसअघि हाजिरी जमानीमा छुटेका थिए। आज छुन्छेकको आदेश गर्दै अदालतले धरौटीमा रकम बुझाएर तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्न भनेको छ। धरौटी बुझाउन नसकेको खण्डमा उनलाई थुनामा पठाउन न्यायाधीशले भनेका छन्। पौडेल विरुद्ध नेपाल सरकारको विद्युतीय इलेक्ट्रोनिक कारोबार 2063 को दफा 44 बमोजिम कसुरमा मुद्दा दायर गरिएको थियो। उनले महाधिवक्ताको मारमन्दर हुने, घृणा र द्वेष फैलाउने खालको भ्रामक भिडियो र सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको आरोप प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा सम्पन्न निर्वाचनको परिणाम सहज र स्वाभाविक नभएको बताएका छन्। बिहिबार रुकुम पश्चिममा पुगेका प्रचण्डले त्यहाँका पत्रकारसँग भने, हामीले सम्पन्न निर्वाचनको निकै गम्भीर ढङ्गले समीक्षा गरेका छौँ। हाम्रो निष्कर्षमा यो निर्वाचन सामान्य र स्वाभाविक रहेन, बरु केही हदसम्म असामान्य र अस्वाभाविक देखियो। निर्वाचन सम्पन्न भएको 2 महिना पुग्ने लाग्दा उनले कतिपय ठाउँमा उम्मेद्वार स्वयंले हालेको मत समेत गणनामा नदेखिएको भन्दै प्रश्न उठाएका छन्। निर्वाचन परिणामको सन्दर्भमा कतिपय ठाउँमा उम्मेद्वार स्वयंले हालेको मत पनि समेत गणनामा नदेखिएको, कतै जित्ने अपेक्षा नै नगरेको ठाउँमा अप्रत्याशित मत प्राप्त भएको, कतै सुरक्षित मानिएको मत परिणामको अन्तिम समयमा आएर एकाएक हराएको जस्ता उजुरी र रिपोर्टहरू प्राप्त भएको प्रचण्डले बताएका छन्। प्राप्त सूचनाले यो निर्वाचन सामान्य थिएन भन्ने हाम्रो ठहर छ। तथापि निर्वाचन मार्फत प्रकट भएको जनमत र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको सफलतालाई सहज रूपमा स्वीकार गरेको उनले बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासन प्रणालीमा रहेको नीतिगत जटिलता हटाउन महत्त्वपूर्ण कदम चालेको दावी गरेका छन्। उनले शासकीय सुधारका लागि राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई मार्ग प्रशस्त गराउनका लागि सरकारले कानुनी बाटो रोजेको बताए। वर्तमान सरकार गठन भए लगत्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ जनादेशको मर्म अनुसार शासकीय सुधारका लागि राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई मार्ग प्रशस्त गर्न आह्वान गरेका थिए। सो आग्रहका बावजुद कार्य सम्पादन र संयमनमा देखिएको व्यावहारिक कठिनाईलाई सम्बोधन गर्न सरकारले यो कानुनी बाटो रोजेको शाहले बताएका छन्। यस कार्य सम्पादनमा देखिएको अवरोध डेडलक अन्त्य गरी नतिजामुखी प्रशासन पद्धति स्थापित गर्न सहज हुनेछ उनले भनेका छन्। गरेको थिए। सो आग्रहको बावजुद कार्य सम्पादन र संयमनमा देखिएको व्यावहारिक कठिनाईलाई सम्बोधन गर्न सरकारले यो कानुनी बाटो रोजेको शाहले बताएका छन्। यसले कार्य सम्पादनमा देखिएको अवरोध डेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुने उनले भनेका छन्। गत वैशाख 14 गतेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशहरू प्रमाणीकरण गर्नु पठाउनु सकारात्मक कदम भएको बिहिबार सामाजिक सञ्जाल फेसबुकमा उनले उल्लेख गरेका छन्।